आज हामी फेरि हजुरमाझ कृषि पोडकास्ट लिएर आएका छौँ। तपाईँको खेतको माटो मरेको छ भनेर कसैले भन्यो भने तपाईँलाई कस्तो लाग्ला?
सुन्दा अचम्म लाग्न सक्छ, तर एकदम सत्य कुरा हो यो।
हो नि, हामीले वर्षौंदेखि प्रयोग गरिरहेको रासायनिक मलले नि हाम्रो माटोलाई बिस्तारै मारिरहेको छ। The debate अर्थात् यस वैचारिक विमर्शमा स्वागत छ। हामी प्राय कृषिलाई एउटा यान्त्रिक दृष्टिकोणबाट हेर्छौँ नि त। माटो कडा भयो भने बजार गयो, बोराको मल ल्यायो, छर्यो, ठ्याक्कै मसिनमा तेल हाले जस्तो।
हजुर, तर माटो कुनै मसिन त होइन नि।
एकदम। त्यसैले आज हामी माटोलाई पुनर्जीवन दिने एउटा पुरानो तर अत्यन्तै सान्दर्भिक विधिको विषयमा गहिरो विमर्श गर्दैछौँ, गड्यौला मल अर्थात् वर्मी कम्पोस्ट।
अनि आजको हाम्रो मुख्य बहसको विषय पनि यही हो, के गड्यौला मल उत्पादन साँच्चै नै कृषकहरूका लागि सहज, सर्वसुलभ र साधारण प्रक्रिया हो जसले रासायनिक मललाई सजिलै विस्थापित गर्न सक्छ?
वा तपाईँले भन्ने गरे जस्तै यो एक अत्यन्तै संवेदनशील र निरन्तर निगरानी चाहिने जटिल जैविक प्रणाली हो। मलाई व्यक्तिगत रूपमा के लाग्छ भने नि, गड्यौला मल निर्माण एउटा व्यवस्थित र कृषकले सहजै अपनाउन सक्ने विधि हो। यसमा तपाईँको दृष्टिकोण मलाई अलि बढी नै प्राविधिक लाग्छ।
म तपाईँको कुरा सुन्दैछु, तर खै कसरी भनौँ, मेरो दृष्टिकोण अलि फरक छ यसमा। गड्यौला मल निसन्देह एक उच्च गुणस्तरको मल हो, यसमा मेरो कुनै दुईमत छैन।
तर?
तर यसको उत्पादन प्रक्रिया अत्यन्तै संवेदनशील छ क्या। यसलाई सामान्य रासायनिक मल जस्तो किनेर ल्यायो छर्यो जस्तो सहज विकल्प मात्र मान्नु यसको पछाडिको जटिल विज्ञानलाई नजरअन्दाज गर्नु हो। हामीले यहाँ एउटा सिङ्गो कारखानाको कुरा गरिरहेका छौँ जसमा कामदारहरू भनेका लाखौं जीवित गड्यौला हुन्।
ठिक छ, म मेरो धारणा अलि प्रष्ट पार्छु ल। मैले देखेको आधारमा भन्नुपर्दा गड्यौला मलको सबैभन्दा सुन्दर पक्ष भनेकै यसको सरलता हो नि त। हाम्रै वरिपरि भएका कुराहरूबाट यो तयार हुन्छ नि त। हामीलाई चाहिने सामग्री के हुन् र? गाई भैँसीको गोबर, सुक्खा पात, पराल अनि भान्साबाट निस्कने जैविक फोहोर। यी सबै त एउटा सामान्य कृषकको घरमा त्यत्तिकै खेर गइरहेका हुन्छन् नि, होइन र?
हो, खेर त गइरहेका हुन्छन्।
त्यही त। यी खेर जाने सामग्रीहरूलाई रातो गड्यौलाको सहायताले कुहाएर उत्कृष्ट प्राङ्गारिक मल तयार गर्न सकिन्छ। यो मल मात्र होइन नि, यसले माटोको भौतिक संरचना नै बदल्दिन्छ, पानी सोस्ने क्षमता बढाउँछ। प्रकृति आफैले दिएको यो विधि कुनै प्रयोगशालाको जटिल विज्ञान हो जस्तो मलाई लाग्दैन। तपाईँ किन यसलाई यति धेरै हाउगुजी बनाउँदै हुनुहुन्छ?
हाउगुजी बनाएको होइन। सिद्धान्ततः तपाईँको कुरा अत्यन्तै आकर्षक सुनिन्छ। खेर जाने फोहोरबाट सुन फलाउने कुरा कसलाई मन पर्दैन र?
हजुर।
तर व्यवहारमा नि यो एउटा पूर्ण रूपमा जीवित जैविक प्रणालीको व्यवस्थापन हो। तपाईँले यसलाई फोहोर व्यवस्थापन गर्ने सामान्य खाल्डोसँग दाँज्न मिल्दैन। हामीले यहाँ विशेष गरी आइसेनिया फेटिडा भनेर चिनिने रातो गड्यौलाको कुरा गरिरहेका छौँ।
रातो गड्यौला।
हो, यी गड्यौला कुनै फलामका मेसिनका पूर्जा होइनन् नि। यी अत्यन्तै संवेदनशील जीवित प्राणी हुन्। यिनीहरूलाई बाँच्नको लागि एक निश्चित तापक्रम, चिस्यान र सुरक्षित वातावरण चाहिन्छ। थोरै मात्र तापक्रम तलमाथि भयो भने सम्पूर्ण जैविक प्रणाली नै एकै रातमा ध्वस्त हुन सक्छ। तपाईँको महिनौको मेहनत खेर जान सक्छ।
मलाई अझै पनि तपाईँले अलि बढाइचढाइ गरिरहनु भएको जस्तो लाग्यो।
कसरी?
किनभने मैले कृषकहरूले गरेको अभ्यास आफ्नै आँखाले हेरेको छु। यसको संरचनाकै कुरा गरौँ न, एउटा सामान्य खाल्डो वा ट्याङ्की तयार गर्नु कुन ठूलो इन्जिनियरिङ हो र? लम्बाइ 6देखि 10 फिट, चौडाइ 3 फिट अनि गहिराई 2देखि 3 फिट भएको खाल्डो खन्न कुन कृषकलाई गाह्रो हुन्छ? अनि सबैभन्दा तल 4देखि 6 इन्च सुक्खा पात वा पराल राख्ने त हो नि, तल पानी नजमोस् भनेर। मलाई त यो ठ्याक्कै हाम्रै घरमा दही जमाउने प्रक्रिया जस्तै लाग्छ।
दही जमाउने?
हो नि, तपाईँले सही भाँडोमा हल्का तातो दुध र थोरै जोरन राख्नुभयो भने दही आफै जम्छ नि। त्यहाँभित्रका ब्याक्टेरियालाई दिनरात हेरिरहनु पर्दैन, प्रकृतिले आफ्नो काम आफै गर्छ। गड्यौला मलको तयारी पनि ठ्याक्कै त्यस्तै हो।
पर्खनुहोस् है, क्षमा गर्नुहोला, तर म यस कुरामा पूर्ण सहमत हुन सकिनँ। तपाईँले दही जमाउने एकदमै राम्रो उदाहरण दिनुभयो, तर म त्यही उदाहरणबाट बुझाउँछु यो कति संवेदनशील छ भनेर।
ल भन्नुहोस् त।
दही जमाउँदा तपाईँले दुधलाई उमालेर सेलाउनुहुन्छ नि, होइन र?
अँ, मन तातो बनाउनु पर्छ।
हो, के तपाईँले उम्लिरहेको दुधमा जोरन हाल्नुभयो भने दही जम्छ त? पक्कै जम्दैन, ब्याक्टेरिया सिधै मर्छन्। हो, गड्यौला मल बनाउँदा धेरै कृषकहरूले गर्ने सबैभन्दा ठूलो गल्ती यहीँनिर हुन्छ। उनीहरू ताजा गोबर सिधै खाल्डोमा हाल्छन् अनि ताजा गोबर भनेको नि त्यही उम्लिरहेको दुध जस्तै हो।
एकछिन पर्खनुस् है, ताजा गोबर कसरी उम्लिरहेको दुध जस्तो भयो र? बाहिरबाट हेर्दा त गोबर त्यति धेरै तातो हुँदैन नि।
बाहिरबाट हेर्दा नदेखिए पनि भित्रको विज्ञान अर्कै छ। जब ताजा गोबर कुहिन सुरु गर्छ नि, त्यहाँ भित्रका करोडौं सूक्ष्म जीवाणुहरूले त्यसलाई टुक्र्याउन थाल्छन्। यो टुक्र्याउने प्रक्रियामा अत्यधिक मात्रामा थर्मल इनर्जी अर्थात् ताप ऊर्जा निस्कन्छ।
ए,
तपाईँले कहिलेकाहीँ ताजा गोबरको थोप्रोभित्र हात छिराउनु भयो भने पोलेको महसुस गर्नुहुन्छ नि, त्यो तापक्रम 60 देखि 70 डिग्री सेल्सियससम्म पुग्न सक्छ। अब सोच्नुहोस् त, त्यस्तो उच्च तापक्रममा ती साना रातो गन्ड्यौला हालिदिनु भयो भने के हुन्छ? तिनीहरू सिधै उसिनिएर मर्छन्।
ओहो, उसिनेरै मर्छन्।
एकदम। त्यसैले गोबरलाई सिधै प्रयोग गर्न पटक्कै मिल्दैन। त्यसलाई 10 देखि 15 दिनसम्म बाहिरै राखेर पानी छर्कँदै पल्टाउँदै अर्ध कुहिएको अवस्थामा ल्याउनुपर्छ, अनि मात्र खाल्डोमा राख्नुपर्छ। यो दही जमाउने जस्तो सजिलो विधि होइन क्या। एउटा सानो गल्तीले सम्पूर्ण गन्ड्यौला सखाप हुन्छन्।
अनि तपाईँले भन्नुभएको गोबरभित्रको तापक्रमको कुरा त एकदमै तार्किक लाग्यो मलाई, मैले बुझेँ त्यो कुरा। तर ऊ ताजा गोबर प्रयोग गर्नु हुँदैन भन्ने कुरा त एउटा सामान्य जानकारी पो हो त। कृषकलाई एकपटक सिकाएपछि उनीहरूले यो कुरा सहजै बुझ्छन्। नेपालका कृषकहरू पुस्तौंदेखि गोबरसँग खेल्दै आएका छन् नि।
त्यो त हो।
अब म अर्को विषयमा जान चाहन्छु नि त, चिस्यान र स्याहारको व्यवस्थापन। तपाईँले यो एकदमै गाह्रो छ भन्नुभयो, तर 60 देखि 70% चिस्यान कायम गर्नु भनेको सुन्दा ठूलो शब्द लागे पनि व्यवहारमा यो हप्तामा 2-3 पटक हल्का पानी छर्किने काम मात्र होइन र?
त्यति सजिलो छैन।
किन र?
माटो सुक्खा हुन नदिनु र धेरै पानी जम्न नदिनु, यो त जुनसुकै बाली लगाउँदा पनि कृषकले गर्ने आधारभूत कामै हो नि।
अनि घामबाट जोगाउन जुटको बोराले ढाक्नु कुन ठूलो प्राविधिक भार हो र?
सुन्नुहोस् न, कृषकहरू माटोसँग अभ्यस्त छन् भन्ने कुरा सत्य हो, तर गन्ड्यौलाको चिस्यान व्यवस्थापन सामान्य खेतमा पानी हाले जस्तो पक्कै होइन।
फरक के छ त?
फरक के छ भने नि, खेतमा एक दिन पानी हाल्न बिर्सन्दा बिरुवा अलिकति ओइलाउला, भोलिपल्ट पानी हालेपछि फेरि तङ्ग्रिन्छ। तर गडौलाको हकमा त्यस्तो हुँदैन। तपाईँलाई थाहै होला, गडौलाको फोक्सो हुँदैन।
हजुर।
उनीहरूले आफ्नो ओसिलो छालाबाट सिधै हावा तान्ने र फाल्ने गर्छन्। यसलाई विज्ञानमा क्युटेनियस रेस्पिरेसन भनिन्छ। यदि माटो थोरै मात्र सुक्खा भयो र उनीहरूको छाला सुक्यो भने नि उनीहरूले सास फेर्न सक्दैनन्।
भनेपछि छाला सुक्खा हुने बित्तिकै उनीहरूको श्वास प्रश्वास नै रोकिन्छ।
हो, ठ्याक्कै त्यही हुन्छ, निसास्सिएर मर्छन्। अनि अर्कोतर्फ तपाईँले अलिकति धेरै पानी हालिदिनु भयो भने के हुन्छ नि, खाल्डोभित्रका साना हावा खेल्ने प्वालहरू पानीले भरिन्छन्। अक्सिजनको अभाव भएपछि त्यहाँ हानिकारक ब्याक्टेरिया सक्रिय हुन्छन् र गोबर कुहिएर दुर्गन्ध आउन थाल्छ।
ए, गन्ध आउनु भनेको बिग्रिनु हो?
एकदम। त्यो गन्ध भनेकै भित्र विषाक्त ग्यास जम्मा हुनु हो, जसले फेरि गड्यौलालाई मार्छ। भनेपछि न त सुक्खा हुन दिने मिल्यो, न त धेरै चिस्यान नै। यो सन्तुलन अत्यन्तै नाजुक हुन्छ। अनि परजीवीको कुरा त मैले गरेकै छैन।
कमिलाहरू।
हो नि, रातो कमिलाले त गड्यौलालाई आक्रमण गरेर केही दिनमै पुरै खाल्डो सखाप पार्न सक्छ। यसबाट जोगाउन खाल्डोको वरिपरि पानीको कुलेसो बनाउनुपर्छ। त्यसैले जुटको बोराले ढाक्नु मात्र समाधान होइन, यो त निरन्तर चनाखो रहनुपर्ने प्रणाली हो।
निरन्तर चनाखोपन त चाहिन्छ, मान्छु म, तर त्यसको प्रतिफल पनि त हेर्नुपर्छ नि, होइन र? सामान्यतया 45 देखि 60 दिनभित्र त्यो फोहोर कालो, गन्धरहित र दानादार मलमा परिणत हुन्छ।
हजुर, प्रतिफल राम्रो छ।
तपाईँले त्यो मल हातमा लिनुभयो भने चियापत्ती जस्तो एकदम नरम हुन्छ। अनि मलाई सबैभन्दा गजब लागेको कुरा के भने नि, यो प्रक्रियाबाट मल मात्र निस्कँदैन, वर्म वास जस्तो बहुमूल्य तरल पदार्थ पनि निस्कन्छ।
वर्म वास।
हो, गडौलाको शरीरबाट निस्कने रस र मल पखालेर आउने त्यो तरल पदार्थ। यसलाई सङ्कलन गरेर पानीमा मिसाई बिरुवाको पातमा छर्किँदा रोग प्रतिरोधात्मक क्षमता अचम्मले बढ्छ। एउटै प्रणालीले माटोलाई ठोस मल र पातलाई तरल भिटामिन दिइरहेको छ। के यो समग्र फाइदाले तपाईँले भनेका ती सानातिना प्राविधिक झन्झटलाई ओझेलमा पार्दैन र?
मलको गुणस्तर र वर्म वासको फाइदा अतुलनीय छ। यसमा म तपाईँलाई 100% समर्थन गर्छु। वर्म वासले प्राकृतिक रूपमै बिरुवालाई रोगबाट जोगाउँछ, तर मेरो चिन्ता यसको व्यवहारिक मापन अर्थात् ठूलो परिमाणमा खेती गर्दा आउने समस्यामा छ।
ठूलो परिमाणमा के समस्या छ र? जति धेरै फोहोर त्यति नै धेरै मल। ठूलो खाल्डो बनायो, धेरै गड्यौला हाल्यो, झन सजिलो हुनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर मल निकाल्ने बेलाको चुनौती कल्पना गर्नुहोस् त। जब मल तयार हुन्छ, त्यसलाई निकाल्ने प्रक्रिया कति श्रमसाध्य छ भन्ने कुरा धेरैले बिर्सन्छन्।
खनेर निकाल्ने त होला नि।
त्यहाँ खन्न मिल्दैन नि। गडेउला काटिन्छन्। मल तयार भएपछि कृषकले 3-4 दिन अगाडिदेखि नै पानी हाल्न बन्द गर्नुपर्छ, किनभने गडेउलाहरू उज्यालोदेखि असाध्यै तर्सिन्छन्। उज्यालो पर्ने बित्तिकै तल भाग्छन्। पानी नहालेपछि माथिल्लो सतह सुक्खा हुन्छ अनि उनीहरू ओसिलो र अँध्यारो ठाउँ खोज्दै पिँधतिर जान्छन्। अनि बल्ल कृषकले माथिल्लो भागको मल बिस्तारै हातले ताच्दै निकाल्नुपर्छ।
भनेपछि माथिको मल ताच्दै जाने अनि उज्यालो परेपछि गडेउला अझै तल सर्दै जाने।
हो, ठ्याक्कै। अब सोच्नुहोस् त, सानो खाल्डोको लागि यो ठिक होला, तर सयौं वर्गमिटरको व्यावसायिक खेतीमा यसरी तह तह गरेर हातले मल निकाल्न कति धेरै समय र खेताला लाग्छ। तपाईँले डोजर लगाउन मिल्दैन। यो पूर्ण रूपमा मानव श्रममा आधारित काम हो। त्यसैले यो अत्यन्तै महँगो बन्न पुग्छ।
तपाईँले उठाउनु भएको श्रमको कुरा एकदमै व्यावहारिक लाग्यो मलाई। पक्कै पनि ठूलो परिमाणमा काम गर्दा जनशक्ति त लाग्ला, तर जरासम्म पुगेर सोच्ने हो भने नि त्यो श्रम खेर जाँदैन क्या।
कसरी जाँदैन?
मल निकालेपछि खाल्डोको पिँधमा बचेका ती हजारौं गडेउला फेरि अर्को नयाँ मल बनाउन प्रयोग गर्न सकिन्छ नि त। यो त एकपटकको लगानीले निरन्तर प्रतिफल दिइरहने चक्र पो हो त। आज हाम्रा कृषकहरू रासायनिक मल किन्नकै लागि दिनभरि लाइन बस्छन्, महँगो मूल्य तिर्छन्, अन्त्यमा माटो बिग्रिएर उत्पादन झन्झन घट्दैछ।
त्यो समस्या त विकराल नै छ।
त्यही त, त्यसको तुलनामा आफ्नै बारीमा आफ्नै फोहोरबाट मल तयारी गर्नु पक्कै पनि उत्तम विकल्प हो। ताजा गोबर प्रयोग नगर्ने, पानी मिलाउने जस्ता कुराहरू कृषकले अभ्यास गर्दै जाँदा सहजै सिक्छन्। समग्रमा भन्नुपर्दा गडेउला मलले पर्यावरण संरक्षणमा पुर्याउने योगदानका अगाडि यी चुनौती अत्यन्तै साना छन्। यो दिगो कृषितर्फ अघि बढ्ने सबैभन्दा भरपर्दो विधि हो।
गडेउला मल माटोलाई जीवित बनाउन अपरिहार्य छ भन्ने कुरामा मेरो कुनै असहमति छैन, तर मेरो जोड केमा मात्र हो भने नि यसलाई एउटा सजिलो र जादुई विकल्प मान्नु भएन।
हजुर।
कृषकले एउटा संवेदनशील जैविक कारखाना चलाइरहेको छ भन्ने कुरा बुझ्न नितान्त आवश्यक छ। यो निर्जीव वस्तुको भण्डारण होइन। यदि हामीले कृषकहरूलाई यो एकदमै सजिलो छ मात्र भन्यौँ भने उनीहरूले पहिलो प्रयासमै गल्ती गर्छन्। गडेउला मरेपछि निराश भएर फेरि त्यही रासायनिक मलकै बोरा बोक्न बजार पुग्नेछन्। त्यसैले चुनौतीको सही व्यवस्थापन गर्न सिकाउनुपर्छ।
यो एकदमै सही र गहिरो विश्लेषण हो। मलाई लाग्छ हामी दुवैको निष्कर्ष यही बिन्दुमा आएर जोडिन्छ। गडेउला मल माटो सुधारको लागि उत्कृष्ट विधि हो, तर यसले माग गर्ने प्राविधिक अनुशासनलाई नजरअन्दाज गर्न मिल्दैन।
एकदम सही भन्नुभयो।
माटो आफैमा एउटा जीवित प्रणाली हो र त्यसलाई पुनर्जीवित गर्न अर्को जीवित प्रणाली अर्थात् गडेउलाको सहारा लिँदा धैर्य र मेहनत त चाहिन्छ नै। यसमा रहेका अवसरहरू जति फराकिला छन्, चुनौतीको व्यवस्थापन पनि त्यति नै महत्त्वपूर्ण छ।
हजुर, आजको छलफलबाट यो कुरा प्रष्ट भयो।
पक्कै पनि हाम्रा श्रोताहरूले पनि आजको यस विमर्शबाट गडेउला मल उत्पादनका भित्री पत्रहरूलाई अझ गहिराईमा बुझ्ने मौका पाउनुभयो होला। यो केवल फोहोर कुहाउने प्रक्रिया मात्र होइन, माटोसँगको हाम्रो सम्बन्धलाई फेरि जीवन्त बनाउने कला हो। अब फेरि अर्को शुक्रबार यस्तै कृषि सम्बन्धी पोडकास्ट लिएर हजुरमाझ प्रस्तुत हुनेछौँ। प्रतीक्षा गर्नुहोला।